Hello guys, hey guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। तर आजभोलि मलाई रिस उठ्ने काम भइरहेको छ। हाम्रो कति ठाउँ, हाम्रो बेलटारमा कोही कोही मसँग आजभोलि न्युज खोजिरहेको छ। एकदम मलाई रिसको मेरो चरम एकदम हाई भइरहेको छ, किनभने आजभोलि मलाई एकदम नजरअन्दाज गरिरहेछ मान्छेहरूले, हेप्ने कोसिस गरिरहेको छ। विशेष गरी चाहिँ मलाई बाहिरको मान्छेहरूले यहाँ बेलटारमा हेप्नु कोसिस गरिरहेछ, किनभने तपाईँहरू कमेन्ट गरेर भन्नु है, म के गरौँ। मलाई एकदम रिस मेरो पारा तातिरहेको छ, किनभने एउटा मान्छेले चाहिँ मलाई होइन देख्नु सक्दैन होइन, त्यसको पसलमा म जान्छु अनि त्यसले मैले गरेको हरेक मुभमेन्टहरू त्यसले विचार गर्छ। अनि जस्तो कि त्यसले मलाई विचार गरिरहन्छ अनि के गर्छ भने यसले कतिखेर गल्ती गर्छ र यसलाई नराम्रो भनौँ भनेर चाहिँ तयार भएर बसिरहेको हुन्छ क्या। अनि त्यसले मलाई मिसबिहेभ गर्नु भनेर अनि मेरो मनोबल कमजोर बनाउनु भनेर मलाई चाहिँ बेइज्जत गर्नु कोसिस गरिरहेको छ। त्यो चाहिँ यो बेलटारको होइन क्या, लोकल होइन त्यो केटो हो, त्यो मान्छे केटा मान्छे होइन, त्यो केटा हो गाइज होइन, त्यो लोकल होइन क्या यहाँको। अनि त्यसले चाहिँ मसँग न्यु खोज्नु खोज्छ क्या। अनि मलाई डर लाग्छ यार, अब्बर डर लाग्छ। म आफूले आफूसँग पनि एकदम रिस उठ्छ मेरो, कतिखेर पारा तातिन्छ, रिस उठ्छ। अनि मेरो असली रूप म आफ्नो देखाउँछु। मेरो असली रूप देखायो भने तिनीहरू फेरि सहनु सक्दैन भनेर म आफूलाई कन्ट्रोल गरेर बसिरहेको छु गाइज। म एकदम कन्ट्रोल गरेर बसिरहेको छु। आफूलाई सम्हाल्नु गाह्रो भइरहेछ आजभोलि। म आफूलाई एकदम यो दुनियाँले चाहिँ, यो समाजले, यहाँको भएको कोही बक्लोरहरूले चाहिँ मलाई चाहिँ इमान्दार भएर म सिधा भएर बस्नु नदेला जस्तो भइरहेछ गाइज। अनि त्यो परिणामलाई म सम्झन्छु क्या, त्यो परिणाम सम्झिन्छु। अनि त्यही भएर आफूलाई रोकिरहेको छु। म यदि त्यो मेरो तुफान फुट्यो भने, त्यो मेरो विस्फोटन फुट्यो भने, त्यो मेरो होइन भनौँ न के भन्छ ज्वालामुखी फुट्यो भने सायद त्यो लाभाहरूले त्यसलाई पोल्नेछ, त्यो मेरो ज्वालामुखीले त्यसलाई नष्ट पार्नेछ। त्यही भएको कारणले गर्दा म भन्छु उसको भलाइको लागि मलाई नचलाउनु। म सोझो मान्छे, एकदम दिलको सोझो मान्छे, बक्लोर मान्छेलाई नचलाउनु, मलाई नजरअन्दाज नगर्नु, मलाई नचलाउनु है त। अनि तपाईँहरू गाइज कहाँदेखि हेर्नुहुँदैछ होइन, के गर्नु होइन, मलाई रिस पनि उठिरहेको छ, पारा तातिरहेको छ होइन। आफूलाई लोकल ऊ कहाँ छ भनेर विचार गर्नु एकचोटि है, तिमी कहाँ छौ भनेर एकचोटि विचार गरेर, कुन ठाउँमा छौ, तिमीलाई यो ठाउँ बस्नु छ कि छैन भनेर विचार गर एकचोटि है त। वार्निङ पनि तिमीहरूलाई दिइरहेको छु होइन, मलाई हेप्नु खोज्ने बेलटारका कोही मान्छेहरू छ, मलाई हेप्नु खोजि।